21औं शताब्दीको युग, जहाँ पूर्ण जीवन सम्भव देखिँदैन विज्ञान र प्रविधिको अभावमा। मानिसका दैनिक क्रियाकलापहरू विज्ञानमै आधारित छन्, प्राविधिक उपकरणमै निर्भर छन्। के गाउँ, के सहर, के देश, के विदेश, संसारका हरेक कुनामा आज प्रविधिको पहुँच वृद्धि भइरहेछ। मानिसहरू प्रविधिको प्रयोगप्रति लालायित छन्। विज्ञान र प्रविधि बिना मानवीय जीवन कल्पना समेत गर्न नसक्ने स्थितिमा छौँ आज हामी। तर हामी नेपाली, जो अझै पनि विकट क्षेत्रमा घन्टौँ पैदल यात्रा गरी घाँस दाउरा, मेला पाता, पानी पँधेरो गरिरहेका छौँ। के हाम्रा लागि सम्भव छ त सूचना प्रविधि र इन्टरनेटको प्रयोग? यही प्रश्न थियो हिजो विकट क्षेत्रका आम नेपालीको मनमा, जसलाई प्रविधिको प्रयोग त के, मोबाइल, कम्प्युटर, इन्टरनेट भन्ने साधारण उपकरणबारे सामान्य जानकारीसम्म थिएन। विश्वमा सन् 1930को दशकमा आधुनिक कम्प्युटर, 60को दशकमा इन्टरनेट र 70को दशकमा आधुनिक मोबाइलको उत्पत्ति भए तापनि करिब 90को दशकको अन्त्यतिर मात्रै इन्टरनेट नेपालमा प्रयोग गर्न थालियो। त्यो पनि सहरहरूमा मात्रै सीमित। गाउँका बासिन्दाहरूलाई यी उपकरणबारे ज्ञान कहाँ? तर सम्भव भए यी सबै कुरा म्याग्दी नाङ्गीमा जन्मेका महाबीर पुनको योगदानमा। यो त्यति बेलाको समय थियो जुन समयमा गाउँघरका विद्यार्थीहरू बिहान बेलुका मेलापात गर्थे र दिउँसो विद्यालय पढ्न जान्थे। महावीरको बाल्यकाल पनि म्याग्दीको नाङ्गी गाउँको सामान्य गाउँले परिवेशमै बितेको थियो।
बाल्यकालको अविस्मरणीय घटना भनेको भेडा चराउने अनि गोठमा बस्ने, त्यो चाहिँ रमाइलो घटना हो। किनभने हामीहरू चाहिँ त्यति बेला जुन पढ्थ्यौँ त्यति बेला त्यो खास स्कुल भनेर कुनै फर्मल टाइपको स्कुल थिएन। एउटा साधारण गाउँको केटाकेटीहरूलाई जम्मा गरेर अनि गाउँकै बुढापाकाहरूले एउटा स्कुल खोलिरहेका थिए। त्यो स्कुलमा पढाइ भन्ने कुरा खास त्यति हुँदैन थियो, किनभने त्यति बेलाको समयमा गाउँघरमा टेक्स्ट बुक भन्ने, पाठ्यपुस्तक भन्नेहरू पनि हुँदैन थियो र ती जो पढाउने शिक्षकहरू थिए ती शिक्षकहरू पनि आफै पढे लेखेका शिक्षकहरू थिएनन् र गाउँघरकै अलिकति पढ्न लेख्न सक्ने किसिमका बुढापाकाहरूले नै स्कुल चलाउँथे। र त्यति बेला मोस्टली अब स्कुल पढे जस्तो पनि गरियो र मोस्टली चाहिँ भेडा बाख्रा चराउने, भेडा चराउने र गोठमा बस्ने र अब बेला बेलामा खेतबारीमा काम गर्ने।
यसरी सामान्य रूपमा बितेको जीवनमा प्रविधिको कल्पना कहाँ? महाबीर पुनले चितवनबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका थिए। बसाइसराईका क्रममा जब उनको परिवार चितवन आइपुग्यो, त्यहीँ उनले प्रविधिका नाममा पहिलो पटक गाडीसँग परिचय हुने अवसर प्राप्त भएको सम्झिन्छन् उनी। त्यस्तै काठमाडौँको अमृत साइन्स कलेजमा उच्च माध्यमिक तह अध्ययन गर्न आउँदा प्रविधिका नाममा टेलिफोनको प्रयोग गरेका थिए महावीरले।
प्रविधिको त कुरै छाडौँ, अब त्यति बेला म सम्झन्छु मैले 8 क्लास पास गरेर पोखरामा आउँदाखेरि पोखरामा पनि गाडीहरू थिएनन् र काठमाडौँबाट पोखरा जाने जुन हाइवे छ त्यो हाइवे पनि पुगेको थिएन, त्यो धेरै पछि पुगेको हो। त्यस कारणले त्यति बेलाको जमानामा हामीले देखेको प्रविधि भनेको माथि आकाशमा हवाईजहाज उडेको देखेको हो एउटा प्रविधि। दोस्रो प्रविधि देखेको चाहिँ के हो त भन्दाखेरि गाउँ गाउँमा यो लाहोरबाट आउने लाहोरेहरूले रेडियो लिएर आउँथे अनि त्यो रेडियो बजाएको सुनेको हो। त्यति हो, त्यो दुईवटा प्रविधिभन्दा अर्को प्रविधि हामीले देखेको होइन।
न प्रविधिको कुनै ज्ञान थियो न त यसप्रति कुनै मोह। प्लस 2 सकेपछि उनको आर्थिक अवस्था कमजोरीका कारण थप अध्ययनलाई अगाडि नै नबढाई पुनः चितवनमै फर्किएका थिए र त्यहीँ 12 वर्षसम्म शिक्षक भएर अध्यापन गराएका थिए।
तर अब यसरी कतिन्जेल पो चल्थ्यो र उनमा पढ्ने ठूलो इच्छा थियो, मौकाको पर्खाइमा थिए उनी। यसै क्रममा उनले अमेरिकामा छात्रवृत्तिमा पढ्ने सुनौलो अवसर प्राप्त गरे।
अमृत साइन्स क्याम्पस पढिसकेपछि म चाहिँ बिएससी पढाइ गरिनँ। किन भन्दाखेरि घरको आर्थिक अवस्थाले गर्दाखेरि बिएससी पढ्ने त्यो क्षमता थिएन। हुन त मेरो बुवाले चाहिँ मलाई जसरी पनि पढाउने भन्नुभएको थियो, तर म आफै मानिनँ। किनभने काठमाडौँमा अलिकति पैसा भएन भने कति दुःख हुन्छ भन्ने कुरा त्यति बेलासम्म मैले अनुभव गरिसकेको थिएँ। त्यस कारणले यो म चाहिँ चितवनमा गएर शिक्षक पेसामा लागेँ र शिक्षक पेसामा लागेर 12 वर्ष यो शिक्षण गरेपछि, पढाएपछि म चाहिँ अमेरिका गएको हो।
शिक्षा सम्बन्धी तालिम लिने दौरानमा अमेरिका पुगेका महावीरले आधुनिक प्रविधिसँग त्यति बेला नै घुलमिल हुने राम्रो अवसर पाएका थिए।
त्यति बेला म एउटा शिक्षक भएको नाताले अमेरिकामा गएर त्यहाँको एजुकेसन सिस्टम बारेमा केही बुझ्ने, केही सिक्ने भन्ने हिसाबले गएको हो। र अमेरिकामा गएर सबभन्दा पहिला मैले सिकेको कुरा के हो भने टाइपराइटर चलाउन सिकेको। किनभने अमेरिकामा गएर त्यो क्याम्पसमा भर्ना भइसकेपछि शिक्षकले दिने जुन प्रोजेक्ट वर्कहरू हुन्छन्, होमवर्कहरू हुन्छन्, पेपरहरू छन्, त्यो चाहिँ टाइप गरेर ल्याउनु पर्छ भन्ने थियो।
4 वर्ष अमेरिकाको बसाइमा शिक्षण सम्बन्धी तालिम लिने क्रममा पूर्ण रूपमा
फिस तिर्नु नपर्ने भएको हुनाले त्यसलाई यो राम्रो मौका छोप्नु पर्यो भनेर त्यही मौकालाई उपयोग गरेर मैले कम्प्युटरका विषयहरू पनि मैले पढ्न सुरु गरेँ। साइन्स त मेरो, विज्ञान त मेरो आफ्नै फेभरेट सब्जेक्ट थियो। विज्ञानका विषयहरू त मैले लिएँ होइन, तर विज्ञानको विषयहरूको साथसाथै कम्प्युटरको विषयहरू पनि मैले पढेँ र पछि चाहिँ मैले चाहिँ यो बिजनेसका क्लासहरू पनि धेरै लिएँ। यस किसिमले यो पढाइको अवधिमा मैले जहाँसम्म मैले भनौँ न यो गफ गरेको होइन, मैले 18 घन्टासम्म मैले पढेको छु।
यो समयसम्म पनि उनले नेपालमा प्रविधि क्षेत्रको विकासका निम्ति काम गर्छु भन्ने सोचेका थिएनन्। उनी त अध्ययनको सिलसिलामा केवल विश्राम लिन भनी नेपाल आएका थिए। तर उनले सोचेभन्दा नेपाल बसाइको अवस्था नितान्त फरक रह्यो। नेपाल आउँदा उनले गाउँघरमा मानिसहरू शिक्षाको अभावमा धेरै दुःख पाउनु परेको अवस्था देखे। कैयन मानिसहरू प्रविधिबाट वञ्चित हुनुपर्दा शास्ति खेप्नु परेको अवस्था आफैले नै महसुस गरे।
नेपालमा गएर यो पढेर यति मैले पढेँ, अब यो नेपालमा गएर म यस्तो गर्छु भनेर कुनै योजना बनाएर चाहिँ आएको होइन। तर नेपालमा आएपछि मैले गाउँमा चाहिँ काम गर्न सुरु गरेँ। पहिला स्कुल विद्यालयहरू बनाउने काम सुरु गरेँ। त्यसपछि अब विभिन्न किसिमको इन्कम जेनेरेटिङ प्रोग्रामहरूमा पनि हात हालियो। त्यसपछि गर्दा गर्दै अब यो गाउँ गाउँमा टेक्नोलोजी भित्राउने, इन्टरनेट भित्राउने, कम्प्युटरहरू भित्राउने भन्ने कुरामा पनि हात हालियो। त्यसपछि यो पर्यटन व्यवसायहरूलाई चाहिँ अलिकति बढाउने भन्ने कुरामा पनि हात हालियो। त्यसरी हात हाल्दा हाल्दै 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 जाँदाखेरि यो चाहिँ 25 वर्ष बित्यो।
न त कुनै सरकारी जागिर नै खाए उनले, न त कुनै व्यवसाय नै गरे। समाजसेवा नै उनको जीवनको एउटै लक्ष्य बन्यो र लागिरहे समाजसेवाको कार्यमा। यही नै उनको सन्तुष्टि हो, उपलब्धि हो।
शिक्षाको क्षेत्रमा केही सहयोग गर्नलाई काम गरियो, काम सुरु गरियो। त्यसपछि चाहिँ इन्कम जेनेरेसन प्रोग्रामहरू के अरे सुरु गरेर गाउँमा चाहिँ अलिकति आय आर्जनका कामहरू गर्न सकिन्छ कि भन्ने किसिमले त्यो कुराहरूमा हात हालियो। त्यो एकैचोटि हात हालेको होइन, कुनै एउटा चिज जस्तो सुरुमा मैले चौरी पालन भन्ने किसिमले त्यो हात हालेँ। त्यसपछि त्यसको केही समयपछि अब यो पर्यटकहरू आउने, आएर बस्ने ठाउँमा क्याम्पिङ ग्राउन्ड बनाउने भन्ने कुराहरूमा हात हालेँ। त्यसपछि चाहिँ अब यो एउटा गाउँमा चाहिँ चिज बनाउने भन्ने कुराहरूमा हात हालियो। त्यसपछि अब यस्तो यो जामहरू बनाउने भन्ने कामहरूमा हात हालियो। यसै विभिन्न किसिमको कामहरूमा एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गरेर हात हाल्दा हाल्दै र अनि त्यसपछि फेरि गाउँ गाउँमा कम्प्युटरहरू ल्याएर अनि इन्टरनेट ल्याएर प्रविधिलाई चाहिँ के अरे प्रयोग गर्ने भन्ने कुराहरू हात हाल्दै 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 जाँदाखेरि यो चाहिँ समय चाहिँ यसरी बितेको हो।
मै खाउँ मै लाउँ सुखसयल मै गरौँ भन्ने यो समाजमा कसैले एक घुट्की पानी पनि सित्तैमा दिन चाहँदैन। तर पनि महावीरलाई आफ्नो व्यक्तिगत स्वार्थ कहिल्यै हेरेनन्। उनको स्वार्थ नै समाज सेवा गर्नु हो, राष्ट्र सेवा गर्नु हो।
मेरो स्वार्थ के हो भने समाज अगाडि बढोस्, समाज अगाडि बढोस्, मान्छेहरूले केही फाइदा ल्याउन् र देशको विकास होस् भन्ने चाहिँ मेरो स्वार्थ हो। यो स्वार्थ नभएको भएदेखि मैले अहिले जे गरिरहेको छु त्यो गर्ने थिएन, किनभने मान्छेलाई स्वार्थले गर्दाखेरि नै अगाडि बढाउँछ।
संसारमा मान्छे भएर जन्मिसकेपछि मानवीय दायित्व पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छन् महाबीर। समाजमा दुःख छ र दुःखको कारण पनि छ, अभाव छ। कहिले सूचना प्रविधिको विकासमा त कहिले शिक्षाको विकास अनि कहिले स्थानीयवासीलाई रोजगारी दिन नयाँ नयाँ स्रोत आयार्जनका कार्यमा तल्लीन रहे उनी। यही समाजसेवाको क्रममा विभिन्न रकम जुटाउन उनी देश विदेशसम्म पुगेका छन्। करिब 36वटा देशको भ्रमण गरेका पुनले विदेशको विकास देखेका छन्, प्रविधिको आधुनिकता देखेका छन्। तर विदेश घुम्दा त्यहाँका जनताले पाउने सुविधा र नेपालमा नेपाली जनताले वञ्चित हुनुपर्ने अवस्था देख्दा उनी दुःख महसुस गर्नु परेको बताउँछन्।
कसैलाई विदेश घुम्न पायो भने के लाग्छ भनेदेखि यो मन चाहिँ एकदम रमाइलो लाग्छ होला, खुसी हुन्छ होला। धेरैजसो मान्छेलाई यसरी देश विदेश घुम्नु पर्यो भने खुसी लाग्छ, तर मलाई खुसी लाग्दैन। मलाई के किन खुसी लाग्दैन भने अर्काको हेरेर हुने के, अर्काले त के गरेछ के गरेछ, कहाँ पुगिसक्यो संसार, हामी कहाँ छौँ। त्यस कारणले म देश विदेश त्यो रमाइलोको लागि घुम्ने होइन कि कुनै काम विशेषले गर्दाखेरि त्यहाँ चाहिँ जाने हो। काम विशेषको लागि मात्रै, काम विशेष सक्ने, सही सिद्धिने बित्तिकै फर्किहाल्ने।
यो प्रविधिको युग हो। प्रविधिलाई विकास नै नगरी अँगाल्दै नअँगाली राष्ट्र विकास गर्छु भन्नु असम्भव कुरा हो। विश्व प्रविधिको युगमा लामो फड्को मारिसक्दा पनि हामी नेपाली यसमा प्रगति गर्न नसक्नु विडम्बना हो। राष्ट्र विकासमा प्रविधिको आवश्यकता मात्र नभई अपरिहार्य नै रहन्छ भन्ने कुरा बताउँछन् महाबीर।
संसारमा जति पनि गरिब देशहरू छन् ती सबै गरिब देशहरू अर्थतन्त्र नसुधेरेर उनीहरू गरिब भएको हो। धनी भएकोहरू किन धनी भएको हो भन्दाखेरि उनीहरूले अर्थतन्त्र बलियो बनाए आफ्नो, त्यस कारणले धनी भए। र यो अर्थतन्त्र सुधार्ने एउटै माध्यम के हो त भन्दाखेरि प्रविधि हो। प्रविधि एउटा औजार हो, एउटा टुल हो। यो टुललाई टुलको विकास गर्नुपर्छ पहिला, अनि यो टुलको विकास गरेर यो टुललाई चाहिँ प्रयोग गरेर मात्रै के हुन्छ त भन्दाखेरि अर्थतन्त्रको विकास हुन्छ। किनभने यी टुलहरू प्रविधिको प्रयोग गरेर विभिन्न चिजको सामानहरू, प्रडक्टहरू, सर्भिसहरू उत्पादन हुन्छन् अनि त्यो प्रडक्ट सर्भिसहरू बेचेर पैसा आउँछ। पैसा आएपछि बल्ल अर्थतन्त्र सुध्रिन्छ।
उनलाई राम्रो खाने, राम्रो लगाउने, सुविधायुक्त जीवन बिताउने कुराप्रति कहिल्यै मोह रहेन। सामान्य पोसाकमै हिँडडुल गर्छन्, सरलता नै मन पराउँछन्। गाउँ गाउँमा लेख बेसी उकाली ओह्राली गर्दै त्यहाँका जनताको सुविधाका निम्ति अहोरात्र नै लागि परेका छन् उनी। आफ्नै निजी खर्चमा होस् वा अरूबाट जम्मा गरेर होस्, म्याग्दी जिल्लाका विभिन्न दुर्गम गाउँहरूमा इन्टरनेट, इमेलको पहुँच पुर्याएका छन् उनले। नेपालको ग्रामीण भेगमा सूचना प्रविधि पुर्याउने समाजसेवी हुन् उनी। 25 वर्ष बिताएका छन् महाबीर पुनले समाजसेवाको यात्रामा। तर आफूले गरेको कार्यले सानोतिनो परिवर्तन भए तापनि यसले ठूलो रूप लिन नसक्दा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेको बताउँछन् उनी।
25 वर्षसम्म यो प्रयास गर्दाखेरि पनि, समाजसेवाको काम गर्दाखेरि पनि यो जति हुनुपर्ने हो, देशको विकास जति हुनुपर्ने हो, गाउँघरको जीवनस्तर जति उठ्नुपर्ने हो, त्यो चाहिँ केही नभएको हुनाले नै मैले अहिले राष्ट्रिय आविष्कार केन्द्रको अभियान चलाउनु परेको हो।
यदि मैले अहिलेसम्म गरेको प्रयासले निकै नै फरक पारेको भएदेखि यो चाल्नुपर्ने थिएन। प्रतिभाशाली व्यक्तिहरूले उनीहरूको प्रतिभाले कुनै नयाँ चिजहरूको अनुसन्धान आविष्कार गर्छन्। त्यो अनुसन्धान आविष्कारको आधारमा विभिन्न चिजहरूको प्रविधिको विकास हुन्छ, विभिन्न चिजबिजहरू बन्छन् अनि त्यो चिजबिजहरू बेचेर पैसा आउँछ। पैसा आएपछि के हुन्छ भन्दाखेरि देशको आर्थिक स्थिति सुदृढ हुन्छ र देशको विकास हुन्छ। त्यो त्यति मात्रै हो। अरू अमेरिकाले गरेको यही हो, अहिले ब्रिटेनले गरेको त्यही हो, जर्मनीले गरेको त्यही हो, जापानले गरेको त्यही हो। उनीहरूले आफ्नो देशको विकासको लागि, आफ्नो देशको एकदमै प्रतिभाशाली व्यक्तिहरूलाई देशभन्दा बाहिर जान दिँदैनन् उनीहरू।
कुनै पनि राष्ट्रको आर्थिक विकास त्यो देशको सरकारले योजना तर्जुमा गरेर गर्दछ। तर पनि हाम्रो जस्तो गरिब मुलुकमा न त सरकारसँग स्पष्ट योजना छ, न त सबैको योजनाको सफल कार्यान्वयन। तसर्थ आफू जस्तै समाजसेवीहरूको आवश्यकता पर्न गएको महाबीर पुनको भनाइ छ। विशुद्ध नेपालीहरूको लागि नै यो आविष्कार केन्द्र खोलिएको उनी बताउँछन्।
यो काम गर्ने सरकारले हो, हरेक मुलुकमा सरकारले गर्छ। तर महाबीर पुनले किन गर्नु पर्यो अथवा म जस्तो हाम्रो टिमहरूले किन यहाँ मरिमेट्नु पर्यो भन्दाखेरि कसैले पनि केही नगरेको अवस्थामा सानै रूपमा भए पनि यसको बिउ रोपौँ, किनभने यसको बिउ नेपालमा रोपिएको छैन भने पनि हुन्छ। त्यस कारणले महाबीर पुनले गर्ने कारण त्यो हो। सरकारको अहिलेको प्रधानमन्त्री होइन, योभन्दा अगाडिको धेरै प्रधानमन्त्रीको सल्लाहकारहरूले, अर्थमन्त्रीको सल्लाहकारहरूले के भनिरहेका छन् भने व्यक्तिलाई यसरी दिन मिल्दैन भनेर प्रधानमन्त्रीको कान फुकिरहेका छन्, अर्थमन्त्रीको कान फुकिरहेका छन्, समाजमा त्यस्तो किसिमको चाहिँ हल्ला फिजाइरहेका छन्। आउनुहोस्, यो कसरी यो व्यक्तिको भयो? टेबलमा बसेर हामीले छलफल गर्न सकिन्छ। यो संस्था दर्ता गर्नको लागि मैले नै आफू खुसी गरेको होइन। यो संस्था दर्ता गर्नको लागि 2069 सालमा त्यति बेलाको अर्थ सचिव कृष्णहरि बास्कोटाले बनाएको एउटा चारवटा टिमले गरेको हो यो संस्थाको दर्ता, यो उसको रूपरेखा तयार गरेको हो। त्यो चारवटा व्यक्तिहरूमा चाहिँ कानुन मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो कमलशाली घिमिरे। कमलशाली घिमिरे अहिले कानुन मन्त्रालयकै सचिव हुनुहुन्छ। अर्थ मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो लोकदर्शन रेग्मी, उहाँ अहिले गृह मन्त्रालयको सचिव हुनुहुन्छ। अनि दुईजना सहसचिवहरू थियो, उहाँहरू अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन। रमेश ढकाल भन्ने प्रधानमन्त्री कार्यालयको त्यति बेलाको कानुन हेर्ने सहसचिव हुनुहुन्थ्यो। अनि एकजना टेकबहादुर के भन्ने हुनुहुन्थ्यो उद्योग मन्त्रालय। उहाँहरूले पटक पटक बारम्बार मिटिङ बसेर यसको रूपरेखा तयार गरेर यसो गर्यो भने यसमा चाहिँ सरकार पनि इन्भल्भ हुन सक्छ, यो चाहिँ राम्रो हुन्छ, राष्ट्रको लागि यसरी गर्यो भने यसको यो चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ भनेर बनाएको नियमावली प्रबन्ध पत्रमा चलेको हो नि। यो कुरा नपढिकन जनताहरूमा केही व्यक्तिहरूले त्यो प्रधानमन्त्रीलाई, त्यो अर्थमन्त्रीलाई सल्लाह दिने सल्लाहकारहरूले, म सल्लाहकारहरूलाई च्यालेन्ज गर्छु, सल्लाहकारहरूले यसको प्रबन्ध पत्र हेरेको छैनन्, मलाई मागेर पढेको छैनन् उनीहरूले, अनि यो अफवाह फैलाइरहेछ। त्यस कारणले यो जुन राष्ट्रिय आविष्कार केन्द्रको कुराको बारेमा चाहिँ यो जुन भ्रम छ, भ्रम फैलाएको हुनाले र यसको महत्त्व नबुझेको हुनाले सरकारले यसमा हात नहालेको हो, यो प्रश्न छ।
वातावरण संरक्षण अभियान हुँदै वायरलेस, शिक्षा, स्वास्थ्य र पर्यटनका विभिन्न प्रोजेक्टहरूमा काम गरेका महाबीर पुनले म्याग्दीको नागीमा बेतारे इन्टरनेटको सफल परीक्षण गरेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उनी चर्चित भएका थिए। सोही कामको लागि सन् 2007मा पुनले एसियाको नोबेल पुरस्कार मानिने रोमन म्यागेसेसी पुरस्कार समेत प्राप्त गरेका थिए। यसरी महाबीर पुनले समाजसेवा गरे बापत देश विदेशबाट दर्जनौं पुरस्कार प्राप्त गरेका छन्।
तर हाल उनी उक्त पदकहरूलाई बेचेर त्यसबाट जम्मा हुने रकम समाज सेवामै खर्चिने जमर्को गर्दैछन्।
अनि यो बसिरहेको मेडलहरूलाई कसैले किन्यो भनेदेखि यो त ठुलै मेडल हो, सानोतिनो मेडल त छैन, अलिकति पैसा त आउला। अनि त्यो पैसालाई राष्ट्रिय आविष्कार केन्द्रमा हालेर थपथप हुन्छ भयो भने राम्रो काम हुन्छ। अनि त्यो मेडलहरू जो चाहिँ एकदमै निष्क्रिय भएर अनप्रोडक्टिभ, अनुत्पादक भएर चाहिँ बसिरहेको चिजलाई प्रयोगमा ल्याएर प्रोडक्टिभ बनाउने, उत्पादनमूलक बनायो भने त त्यसको त झन् ठुलो महत्त्व हुने भयो भन्ने किसिमको अचानक मेरो दिमागमा आयो। त्यस कारणले मैले चाहिँ यो मेडलहरू बेच्नु पर्यो भनेर सोचेको। यो आजभोलि यो हिजो अस्तिको आवेशमा आएर गरेको निर्णय होइन।
उनी निश्चित छन् आफूले गरेको कार्य सफल हुने प्रति। त्यसैले त आफ्नो व्यक्तिगत खुसी, व्यक्तिगत जीवन केही नभनी दिनरात समाज सेवामै खटिरहेका छन्। प्रशस्त सहयोग पनि प्राप्त गरिरहेका छन्।
यो काम सफल हुन्छ। यो काम मैले सफल गर्ने होइन, फेरि यो काम सफल पार्ने जुन एउटा जस हो, यसको जुन क्रेडिट हो, त्यो मैले मात्र लिने होइन। सम्पूर्ण नेपालीहरू मिलेर यो कामलाई सफल पार्ने हो र यसको जुन क्रेडिट छ, यसले पाउनुपर्ने त्यो क्रेडिट चाहिँ सम्पूर्ण नेपालीहरूले पाउँछ र सम्पूर्ण नेपालीहरू लगाइराखेको छ। अहिले मैले चिनेको छैन नेपालमा, मैले कति एकजना मान्छेले कति मान्छेलाई चिन्छ। मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरूले एउटा मिडियामा सुनेको भरमा अथवा कसैले कसैले भनेको भरमा मलाई फोन गरेर यो महादानको रकमहरू 2000 4000 रुपियाँ पठाइरहेका छन्। अहिले अरबमा चाहिँ एक त अरबको त्यस्तो एकदमै गर्मी ठाउँमा एकदमै ज्यान फालेर भाइहरू भाइ बहिनीहरूले काम गरिरहेका छन्। उनीहरूले हरेक दिन यहाँ पैसा पठाइरहेका छन्, 5000, 10,000, 2000, 4000 पठाइरहेका छन्। त्यो भाइहरू मैले कसैलाई चिनेको छैन। मेरो व्यक्तिगत साइनो कहाँको, कोही कहाँको, कोही पूर्वतिरको, कोही पश्चिमतिरको, कोही दक्षिणतिरको, जतासुकैको मान्छेहरू लगाइरहेका छन्।
पश्चिम नेपालका हिमाली जिल्लाहरूमा कम्प्युटर शिक्षा पुर्याउनु र सबैलाई सञ्चारको माध्यममा जोड्ने इन्टरनेट पुर्याउनु सजिलो पक्कै थिएन। तर पनि अमेरिकामा कहिले $1को अभियान चलाएर होस् वा सहयोग सङ्कलन सुरु गरेर सहयोग माग्दै गाउँ गाउँमा उनले वायरलेस प्रविधिको विस्तार गरे। आफ्नो सम्पूर्ण जीवन समाजसेवामा सुम्पिरहेका महावीरको व्यक्तिगत आम्दानीको स्रोत साधन नभए पनि सबै नेपालीकै निम्ति जीवन सुम्पेकाले नेपालीले नै आफूलाई नै पाल्ने उनी बताउँछन्। उनी राष्ट्रका गहना हुन्, यो देशको समग्र परिवर्तनमा लागेका अभियन्ता हुन्। नेपालीहरूकै सहयोग र सहभागितामा नेपालको मुहार फेर्ने सपना देखिरहेछन्। हरेक कामको लागि सरकारलाई दोष दिने यो समाजमा जनस्तरबाटै परिवर्तन आरम्भ गरिनुपर्छ भन्ने विश्वास लिएर अगाडि बढेका छन् उनी।
हामी सरकारको मुख मात्रै नताकौँ, कुनै कुनै चिज त सरकारले नै गर्नुपर्छ भन्ने छैन, हामी जनताले पनि गरेर देखाउन सकिन्छ। त्यस कारणले देशको भलाइको लागि हामीले सकेको योगदान गरौँ, राष्ट्रको विकासको लागि। देशको अथवा सरकारको मुख मात्र नताकौँ, किनभने सरकारले मात्रै सबै चिज गर्नुपर्छ भन्ने छैन, हामी जनताले सकेको गरौँ।
संसार आधुनिक प्रविधिको युगमा फड्को मारिरहेको छ। हामी पछि पर्नुहुन्न, परिवर्तनसँगै हामी पनि अघि बढ्नुपर्छ। समाज सेवा नै मानवीय धर्म हो भन्दै यसैमा अहोरात्र खटेका महावीरको कार्यले रुपान्तरण हुँदै जाओस्, समाज रचिँदै जाउन् रूपान्तरणका कथाहरू।